कसै कसैलाई आफ्ना आफन्तलाई जसरी पनि जिताउनै पर्छ, धाँधली गरेर होस्, मतपत्र च्यातेर होस् या गठबन्धन गरेर होस्। अनि यो चितवनमा जसले मलाई बचायो यहाँ आएर झुटो बोल्ने आँट साहस मसँग छैन। मलाई अन्याय पर्दा न्यायका लागि लड्ने चितवन अनि सिङ्गो देशलाई न्याय गर्नको निमित्त म यहाँ खडा भएर बसेको छु। सुरक्षा निकायका साथीहरूलाई मेरो अनुरोध छ, सुरक्षा निकायका साथीहरू चुनावमा खटिनुहुन्छ, मतपत्रको रक्षा गर्नुहुन्छ। उहाँहरूले मतपत्र हेरिरहँदाखेरि त्यो मतपत्र साटियो कि त्यो मतपत्रमा केही तलमाथि भयो कि भन्ने कुरा हेर्नुपर्ने हुन्छ। जसले त्यो मतपत्रलाई तलमाथि गर्न खोज्छ त्यो मतपत्रको रक्षा उनीहरूले गर्नेछन् भन्ने विश्वास मैले लिएको छु, न कि मतपत्र साट्ने या मेट्नेको रक्षा। मलाई विश्वास छ सुरक्षाकर्मी साथीहरू यस वर्ष अझ बढी चनाको हुनुहुनेछ र यसपटकको चुनाव परिवर्तनको घन्टी बज्ने चुनाव हुनेछ भन्ने मैले विश्वास लिएको छु। म चितवन हिरासतमा रहँदा, सङ्घर्ष गरिरहँदा धेरै मानिसहरू घाइते हुनुभएको छ, असुर ग्यास लागेको छ, कति हिरासतमा बस्नुभएको छ, कति घाइतेहरू अझै पनि यहीँ हुनुहुन्छ। उहाँहरूको त्यो गुण तिर्ने अवसरका रूपमा मैले यो चुनावलाई लिएको छु। मलाई विश्वास गर्नुहोस्, त्यो घाममा त्यो गर्मीमा घोक्रो सुकाउने गरी तपाईँले मेरो न्यायको लागि आवाज उठाउनु भएको मैले भित्र हिरासतमा पनि मधुरो सुनेको थिएँ। त्यही आवाज हो मेरो मनभित्र छिरेको र त्यति नै बेला मैले निर्णय गरेको हुँ कि म राजनीतिमा जान्छु। मैले आफ्नो दृढ अठोट यही गरेको थिएँ। मलाई लागेको थियो अब यिनीहरूले मलाई यो झुठा मुद्दामा फसाउनेछन्, 5 वर्षका लागि मलाई भित्र हाल्नेछन्, तर 5 वर्ष पनि दिन रात जोडिन्छ होला, सही आचरण भयो भने अझै घट्छ होला, सायद 3 वर्षमा निस्कन्छु होला, 3 वर्षमा निस्किएपछि यही चितवनबाट राजनीतिमा जाने घोषणा गर्छु भन्ने निर्णय मैले त्यतिखेरै गरेको थिएँ। राजनीतिमा अनुभव नभए पनि नेपाली जनताको आँसु पुछ्ने अनुभव बोकेर म राजनीतिमा आएको छु। मलाई थाहा छ, मलाई राम्ररी थाहा छ के हुँदा तपाईँको आँखाबाट आँसु झर्छ, के हुँदा तपाईँलाई दुख्छ, तपाईँलाई कहाँ कहाँ ठगिएको छ, तपाईँलाई कहाँ कहाँ मारमा पारिएको छ। पाइला पाइलामा तपाईँसँग पैसा धुत्ने, तपाईँलाई ठग्ने, तपाईँलाई लुट्ने संयन्त्र गिरोहका एक एक मान्छे म चिन्दछु, तिनलाई ठेगान लगाउनको निमित्त म राजनीतिमा आएको हुँ। तपाईँले मङ्सिर 4 गतेसम्म सापट्टि दिनुहोला, म त्यसलाई बेच्दिनँ, म बेइमानी गर्दिनँ, म त्यसको नाजायज फाइदा उठाउँदिनँ, म त्यसको आडमा गलत क्रियाकलाप गर्दिनँ, म नैतिक पतन हुने काम गर्दिनँ, घुसखोरी हुँदिनँ, कसैसँग झुक्दिनँ, कसैसँग डराउँदिनँ, कोहीसँग पनि म पछाडि हट्दिनँ। मात्र तपाईँको त्यो विश्वास मलाई मङ्सिर 4 गतेसम्म यो दलका लागि दिनुहोस्। म तपाईँलाई प्रमाणित गरेर देखाइदिनेछु। जब स्रोत र साधन नै नहुँदाखेरि टेलिभिजनको एउटा 1 घन्टाको कार्यक्रमले देश तथा विदेशका हजारौँ हजारको आँसु पुछ्न सक्यो भने, सिंहदरबारसम्म हाम्रो पार्टी पुग्यो भने तपाईँ कल्पना गर्नुहोस्, तपाईँले चाहेको तपाईँको दुःख सुखको साथी राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ। यो मेरो ग्यारेन्टी हो। यहाँ उभिनुभएका कैयौँ साथीहरूमध्ये एकजना मित्र हामीले विदेशबाट उद्धार गरेर यहाँ ल्याएको मित्र पर्नुभएछ। मलाई थाहा भएन, यहाँ आउने बित्तिकै थाहा भयो। यस्ता सयौँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जसलाई विदेशी भूमिबाट हामीले सकुशल स्वदेश ल्याउन पाएका हौँ। आज गर्व लागेको छ, खुसी लागेको छ।
नेपाली दाजुभाइहरूलाई विदेशमा लगेर बेचेका छन्। त्यसमध्येमा बेचिने म पनि हो। तर हाम्रो रवि दाईले त्यो सिधा कुरा जनतासँग भनी जुन मैले एउटा उहाँ रवि दाईको नम्बर पाएपछि मैले आफूले कतार फोन गरेपछि उहाँले मलाई मेरो परिवारप्रतिहरूमा मेरो कल्पनाको देश मैले त्यस्तो नहोस् भन्ने एउटा जुन हाम्रो बितेका कालमा जुन गरेका नेताहरूले गरे, कसैले न्याय पाएका छैनन्।
विदेशबाट नेपालीले पठाएको रेमिटेन्स र त्यसबाट साटिएको नोट चाहिँ चल्ने अनि उनीहरूको भोट चाहिँ नचल्ने यस्तो व्यवस्था हुन सक्दैन। हामी तपाईँको नोटभन्दा पनि महत्त्वपूर्ण तपाईँको भोट चलाउनको निमित्त काम गर्नेछौँ। अब तपाईँले छान्ने हो, तपाईँलाई विदेशमा अलपत्र पार्ने पार्टी, त्यस पार्टीका नेता र तिनको सरकारलाई बहिष्कार गर्ने, भोट हाल्ने सुविधा तपाईँलाई दिलाएरै छोड्छौँ। यो म ग्यारेन्टीका साथ भन्न चाहन्छु। बन्दुकको नालसँग नडराएकाहरू पनि देश बनाउन डराए, तर हामी कसैसँग नडराइकन नेपाली जनताको विश्वास लिएर एकपटक त्यस्तो आन्दोलन र त्यस्तो क्रान्ति छेड्न गइरहेका छौँ जहाँ पसिनाको मूल्य हुन्छ र रगतको एउटा थोपो पनि चुहिने छैन। एउटा नयाँ क्रान्ति।
हामीले एउटा नयाँ क्रान्तिको शङ्खनाद गरेका छौँ, जहाँ पसिनाको मूल्यको महत्त्व हुनेछ, पसिनाको महत्त्व हुनेछ, जहाँ रगतको एउटा थोपो पनि चुइने छैन। मेरो राजनीति गर्ने आधार भन्नु, मेरो टेको भन्नु, मेरो भरोसा भन्नु, मेरो भित्तो भन्नु, मैले आड लाग्ने ठाउँ भन्नु तपाईँकै त्यही माया र विश्वास हो। म त्यसैको भरमा, तपाईँको भर परेर यो मैदानमा आएको छु। अब त्यो तेल हालेर बन्द भएको कानलाई घन्टी बजाएर खोल्नको निमित्त हामी आएका छौँ। अब नागरिकको गुनासो नसुन्ने सरकार चाहिँदैन। त्यही नागरिकको भोट लिएर सिंहदरबारभित्र छिर्ने, त्यही नागरिकको भोट लिएर चप्पल पड्काउने, जुत्ताहरू एकै पटक कि त ठुला ठुला गाडी र हेलिकप्टरमा चढ्ने, अनि तिनै नागरिक रुँदै रुँदै मिडियामा आफू ठगिएको कुरा सुनाउन जाने, त्यस्तो सरकार, त्यस्तो नेता अब हाम्रो होइन। हाम्रो नेता त्यो हो जो हाम्रो मनमा बस्छ, जो नागरिकको मनमा बस्छ, त्यही मात्र नेता हो। नेतृत्व त्यसैले गर्छ। हामी अब त्यसैको प्रयासमा लागि परेका छौँ। बल्ल केटोले कुरो ल्यायो भन्ने पारेर देखाउँछु। यसमा तपाईँहरू निर्धक्क हुनुहोला। हुन त मैले आफ्नो चुनावी क्षेत्र तय गरेको छैन कहाँबाट उठ्ने भनेर, किनकि चुनाव तपाईँलाई थाहा छ मलाई कहाँबाट उठ्न मन छ, तपाईँलाई राम्रोसँग थाहा छ र तपाईँलाई राम्रोसँग थाहा छ कि यहाँ चुनावमा के के मात्र गरिँदैन। यो दुई बीचको तालमेलको मात्र मलाई प्रतीक्षा छ। म यो तालमेलको प्रतीक्षामा छु ताकि चुनावहरू जसरी पनि जित्नुपर्ने, आफ्नो र आफन्तलाई जे गरी पनि जिताउनु पर्ने परिपाटी बाहेक मलाई कसैसँग डर छैन। यस अर्थमा म त्यो प्रतीक्षामा छु। यहाँहरूलाई जानकारी गराउनको निमित्त हेर्दै गर्नुहोला, बुझ्दै गर्नुहोला। के थाहा, के थाहा, सायद तपाईँहरूको बिचबाट पो उठ्न पाउँछु कि। हेर्दै गर्नुहोला, बुझ्दै गर्नुहोला। मलाई मात्र प्रतीक्षा यही चिजको छ कि चुनाव चुनाव जस्तो होस्, जहाँ आम मान्छेको मत मतपेटिकामा खसेको जस्ताको तस्तै बाहिर आओस्, बस त्यति कुराको मात्र ग्यारेन्टी चाहिएको छ। तर यहाँ त्यो ग्यारेन्टी गरिने ठाउँ छैन। कसै कसैलाई जसरी पनि आफू र आफ्नो दलले जित्नै पर्छ, कसै कसैलाई आफ्ना आफन्तलाई जसरी पनि जिताउनै पर्छ, धाँधली गरेर होस्, मतपत्र च्यातेर होस् या गठबन्धन गरेर होस्। तर हामी भर्खरै जन्मिएको यो राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै एक्लै भिड्नका लागि चुनौती दिँदै यहाँ खडा भएको छ। गठबन्धन गरेर जनताले बहिष्कृत गरिसकेपछि पनि एक ढिक्का भएर ठुलो बनेर होइन, एक्लै एक्लै आफ्नै बलमा राजनीतिक पार्टी अगाडि बढ्नुपर्छ। त्यही चुनौती हामी आज दिन सक्ने हैसियतमा यस अर्थमा छौँ कि तपाईँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गर्नुभएको छ र आज यो घमण्डका साथ होइन, गर्वका साथ भन्न पाएका छौँ कि हामी यसरी तपाईँको माया बोकेर यो मैदानमा आएका छौँ। यहाँ उभिनुभएका कैयौँ साथीहरूमध्ये एकजना मित्र हामीले विदेशबाट उद्धार गरेर यहाँ ल्याएको मित्र पर्नुभएछ। मलाई थाहा भएन, यहाँ आउने बित्तिकै थाहा भयो। यस्ता सयौँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जसलाई विदेशी भूमिबाट हामीले सकुशल स्वदेश ल्याउन पाएका हौँ। आज गर्व लागेको छ, खुसी लागेको छ। हो, त्यही विश्वास बोकेर नै हामी चुनावी मैदानमा उभिएका हौँ। मान्नुहोस्, एउटा कार्यक्रमका माध्यमबाट कुनै अधिकारै प्राप्त नभई विदेशमा अलपत्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश ल्याउन सकिन्छ भने, साँच्चै नै राज्य संयन्त्रमा पुगियो भने त्यस्ता तमाम विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूको लागि कति खुसीको दिन हुन्छ होला। त्यो दिनको प्रतीक्षा गर्नुहोस्, नआत्तिनुहोस्। मलाई थाहा छ अहिले पनि प्रत्येक दिन विदेशका विभिन्न गल्लीहरूमा नेपालीहरू भोकै परेका छन्। उनीहरूलाई दलालले चङ्गुलमा फसाएको छ, झुक्क्याएको छ, भिजिट भिजा भनेको छ, काम दिन्छु भनेर काम दिएको छैन, लोभ्याएको छ, भने जति तलब दिएको छैन, सुविधा दिएको छैन। एउटै कोठाभित्र 40-50 जना त्यो गर्मीमा आधा पेट खाएर बाँचिरहेका छन्। चिन्ता नगर्नुहोला, तपाईँहरूको उद्धारका लागि र तपाईँहरूको जीवन सहज बनाउनको लागि अब हामी आउँदैछौँ। चिन्ता नगर्नुहोला, आफ्नो भोकलाई, आफ्नो पेटलाई थामेर राख्नुहोला। अहिलेलाई आधा पेट मात्र होइन, त्योभन्दा पनि थोरै पानीको घुटको पिएर पनि तपाईँहरू आफ्नो प्राण धान्नुहोला। तर तपाईँहरूका लागि 24 घन्टा तपाईँहरूलाई रेस्पोन्स गर्न सक्ने संयन्त्र सहित हामी चाँडै नै त्यहाँ आइपुग्दैछौँ, जहाँ तपाईँले विदेशी भूमिमा अलपत्र परेर कसैलाई गुहार्नु पर्ने छैन। तपाईँहरूको लागि हामी आउनेछौँ। म ग्यारेन्टीका साथ भन्न सक्दछु, 5-6 वर्ष यसरी कुनै अधिकारै नभइकन पनि अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूको उद्धार गरेको अनुभवका आधारमा यहाँ उभिएर ग्यारेन्टीका साथ भन्न सक्छु, तपाईँका छोराछोरी विदेशमा छन् भने अब ती हाम्रो जिम्मामा छन् अनि नेपालमा भएका बाआमा पनि हाम्रो जिम्मा हो। यो हाम्रो जिम्मेवारी हो, हामी लिन्छौँ यो जिम्मेवारी र यो जिम्मेवारी कसरी पुरा गर्नुपर्छ भन्ने कुरा हामीले देखाइदिनेछौँ, हामीले गरेका छौँ। र यसमा सबैलाई नेपालमा रहनुभएका आमा बुबा अनि विदेशमा रहनुभएका छोराछोरी दुवैजनालाई निर्धक्क हुनको निमित्त म यहीबाट अनुरोध गर्न चाहन्छु। हिजोका दिनमा कूटनीतिक पहलहरू मात्र गर्नको निमित्त खोलिएका दूतावासहरूको संयन्त्रले आज लाखौं युवाहरू गइरहँदा पनि काम गर्न सक्दैन। त्यो थोत्रो संयन्त्र भत्काएर प्रत्येक नेपालीको गुनासो सुन्ने, 24 घण्टा उनीहरूलाई मेडिकल लगायतका विभिन्न सेवा सुविधाहरू उपलब्ध गराउने, सामाजिक र आर्थिक सुरक्षाको ग्यारेन्टी दिने सरकार हामीलाई चाहिन्छ। विदेशबाट नेपालीले पठाएको रेमिटेन्स र त्यसबाट साटिएको नोट चाहिँ चल्ने अनि उनीहरूको भोट चाहिँ नचल्ने यस्तो व्यवस्था हुन सक्दैन। हामी तपाईको नोटभन्दा पनि महत्त्वपूर्ण तपाईको भोट चलाउनको निमित्त काम गर्नेछौँ। अब तपाईले छान्ने हो, तपाईलाई विदेशमा अलपत्र पार्ने पार्टी, त्यस पार्टीका नेता र तिनको सरकारलाई बहिष्कार गर्ने, भोट हाल्ने सुविधा तपाईलाई दिलाएरै छोड्छौँ, यो म ग्यारेन्टीका साथ भन्न चाहन्छु। र नेपालको सर्वोच्च अदालतले यस बारेमा फैसला गरिसकेको छ। अहिलेका राजनीतिक दलहरूले आफू हार्छौँ भनेर नेपालीहरू, विदेशमा रहेका नेपालीहरूको भोट हाल्ने अधिकारलाई वञ्चित गरेका छन्, कानुन बनाएका छैनन्, ठगेका छन्। तपाईँ हामीलाई यो ठगी बन्द गरेर मात्र हामी छोड्छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले यो दल आफ्ना मान्छे भर्ती गर्नका लागि खोलेको होइन। मैले बारम्बार यो कुरा बताइरहेको छु। हामीले स्वतन्त्र र गैरदलीय साथीहरू सहभागी हुनका लागि एउटा दल चाहियो भनेर यो दल खोलेका हौँ। हामी त हाम्रै काममा ठिक थियौँ, आफूले जानेको काम गरिरहेका थियौँ। आफूले जानेको काम गरिरहँदा, त्यहीँबाट होसियारी खबरदारी गरिरहँदा पनि सरकारले, जुन सरकार आए पनि उसले कानमा तेल हाल्यो, हाम्रो गुनासो हाम्रो कुरा सुनेन। अब त्यो तेल हालेर बन्द भएको कानलाई घन्टी बजाएर खोल्नको निमित्त हामी आएका छौँ। अब नागरिकको गुनासो नसुन्ने सरकार चाहिँदैन। त्यही नागरिकको भोट लिएर सिंहदरबारभित्र छिर्ने, त्यही नागरिकको भोट लिएर चप्पल पड्काउने, जुत्ताहरू एकै पटक कि त ठुला ठुला गाडी र हेलिकप्टरमा चढ्ने अनि तिनै नागरिक रुँदै रुँदै मिडियामा आफू ठगिएको कुरा सुनाउन जाने, त्यस्तो सरकार, त्यस्तो नेता अब हाम्रो होइन। हाम्रो नेता त्यो हो जो हाम्रो मनमा बस्छ, जो नागरिकको मनमा बस्छ, त्यही मात्र नेता हो। नेतृत्व त्यसैले गर्छ। हामी अब त्यसैको प्रयासमा लागि परेका छौँ र तपाईँको दुःख के हो भन्ने कुरा तपाईँको घर घरमा पुगेर मैले र मेरो टिमले बुझ्ने अवसर पाएका छौँ। राजनीतिमा अनुभव नभए पनि नेपाली जनताको आँसु पुछ्ने अनुभव बोकेर म राजनीतिमा आएको छु। मलाई थाहा छ, मलाई राम्ररी थाहा छ के हुँदा तपाईँको आँखाबाट आँसु झर्छ, के हुँदा तपाईँलाई दुख्छ, तपाईँलाई कहाँ कहाँ ठगिएको छ, तपाईँलाई कहाँ कहाँ मारमा पारिएको छ। पाइला पाइलामा तपाईँसँग पैसा धुत्ने, तपाईँलाई ठग्ने, तपाईँलाई लुट्ने संयन्त्र गिरोहका एक एक मान्छे म चिन्दछु। तिनलाई ठेगान लगाउनको निमित्त म राजनीतिमा आएको हुँ, ताकि भविष्यमा घर घरमा बसेका चेलीबेटीहरूले रुँदै कहीँ जान नपरोस्, बाआमाहरूको बुढेसकालमा आँसु भुइँमा नखसोस्। त्यो ग्यारेन्टी गर्नको निमित्त प्रतिबद्ध भएर हामी राजनीतिमा आएका छौँ। आज यो हलमा विभिन्न राजनीतिक दलसँग जीवनभर काम गर्नुभएका, सहकार्य गर्नुभएका साथीहरू पनि रहनुभएको छ। हुन त नेपाललाई राजनीतिले यसरी गाँजेको छ कि जन्मने बित्तिकै अथवा जन्मनुभन्दा पहिला नै ऊ कुन दलको हो भन्ने कुरा पहिल्यै छाप र ट्याग लागिसकेको हुन्छ। त्यस्तो किसिमको राजनीतिक संयन्त्र हामीले बनाएका छौँ, त्यस्तो राजनीतिक समाज हामीले बनाएका छौँ। तर चिन्ता नगर्नुहोला, यसभन्दा अगाडि तपाईँ कुन दलमा हुनुभयो, त्यो दलको कुन दलमा फस्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यससँग कुनै लिनु दिनु छैन। तपाईँ यसभन्दा अगाडि कुन अवस्थामा हुनुहुन्थ्यो, कुन दलसँग आबद्ध रहेर के के काम गर्नुभयो, अथवा आफूले विश्वास राखेको दललाई तपाईँले के कारणले छोड्नुभयो, मलाई त्यसमा पनि कुनै धेरै चासो छैन अथवा त्यसमा पनि मलाई केही भन्नु छैन। तर यदि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध रहने विचार गर्नुभएको हो भने एउटा सङ्कल्प चाहिँ तपाईँले गर्नुपर्नेछ। त्यो सङ्कल्प के भने राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिसकेपछि म यो दलले भोलि सरकार बनाउँदा या यो दल सत्तामा जाँदा काहीँ न काहीँ कतै जीएम खाउँला, कतै राजदूत पड्काउँला, काहीँ कतै डिजी बनाउँला, केही नभए पनि कुनै पद लिउँला भन्ने सोच बोक्नु भएको छ भने तपाईँको त्यो सोचलाई म आजै चुनौती दिन्छु। तपाईँ जुन दलमा हुनुहुन्छ त्यही दलमा बस्नुहोस्, त्यही सङ्घर्ष गर्नुहोस्। हामीलाई त्यो लोभ भएका साथीहरू उपयोगी छैन। तर होइन, तपाईंभित्र क्षमता पनि छ, तपाईंभित्र इमान्दारिता पनि छ, तपाईं इमानको राजनीति गर्दा गर्दा थाकेर अब नसकेर त्यो दलबाट छोडेर आउन लाग्नु भएको हो भने म खुल्ला हृदयले तपाईंलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छु। तपाईं जस्तै इमान्दार साथीहरूको खोजीमा हामी निस्किएर हिँडेका हौँ। हामीले त हाम्रो दलमा आफन्तवाद, परिवारवाद, नातावाद, कृतावाद सबैलाई छोडेका छौँ। यस अर्थमा सच्चा निष्ठाको राजनीति गर्दा गर्दा ती दलहरूबाट थाकेर, पद नपाएर होइन, थाकेर आउनुभएको छ भने तपाईँलाई बिसाउने चौतारीको रूपमा शीतल छहारी दिनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएर बसेको छ। तपाईँलाई कुनै पूर्वाग्रह नराखिकन तपाईँको क्षमता अनुसारको जिम्मेवारी दिने वचन म यहीँबाट आज दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी टोल टोलमै नेता, घर घरमै नेता, गल्ली गल्लीमा नेता हुने परिपाटीबाट वाक्क भएका छौँ। यस अर्थमा हामीले दुई तीनवटा भन्दा बढी बाटो बनाएकै छैनौँ। एउटा त तपाईँ शुभचिन्तक बनेर, राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक बनेर यस पार्टीका बारेमा प्रचार प्रसार गर्ने, यस बारेमा अरूलाई जानकारी गराउने, सदस्य हुने वा नहुने अथवा यस बारेमा सबैलाई बताउने र राम्रा उम्मेदवार छान्नमा मद्दत गर्ने भूमिका निर्वाह गर्न सबैले सक्नुहुन्छ, त्यो शुभचिन्तकको भूमिका हो। त्यसभन्दा बाहेक हामीले जम्मा दुईवटा परिकल्पना गरेका छौँ। एउटा लिडर बन्ने, नेता बन्ने र अर्को भोटर बन्ने। त्योभन्दा बाहेक बिचमा कुनै नेतागिरी छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै किसिमको भातृ सङ्गठन छैन, कुनै किसिमको दलीय सङ्गठन छैन, कुनै पनि भातृ सङ्गठनहरू हामीले राखेका छैनौँ। कार्यकर्ता हुने भन्दा मास बेस, क्याडर बेस भन्दा पनि मास बेस पार्टी बनोस् भन्ने चाहन्छौँ। हामीले परिकल्पना गरेको देशमा सबैका लागि रोजगारी होस्, काम गर्ने मानिसहरू आफ्नो काममा जाउन्, विद्यार्थीहरू पढ्न स्कुल कलेजहरू जाउन्, सबैले गर्नका निमित्त उद्योग धन्दा होस्, व्यापारी व्यवसायीहरू आफ्नो व्यापार व्यवसायमा रहून् भन्ने परिकल्पना हामीले गरेका छौँ, ताकि भविष्यमा कुनै न कुनै लाभ लिनको लागि आफ्नो क्षमताको पनि सही मूल्याङ्कन गराउनको लागि कुनै दल बाध्य भएर कुनै दलको झन्डा बोकेर हिँड्न नपरोस् भन्ने कामना राखेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस ढङ्गमा अगाडि सारेका हौँ। यो कुरा मैले बारम्बार विभिन्न मञ्चबाट यहाँहरूलाई बताउँदै आइरहेको छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ केही स्वतन्त्र साथीहरूले पनि विभिन्न अभियान सुरु गर्नुभएको छ। स्वतन्त्र केही व्यक्तिहरूले यहाँबाट उठ्छु भन्ने जानकारी गराएको विभिन्न माध्यमबाट मैले थाहा पाएको छु। एकजना सेयर बजारका एक प्रख्यात साथी पनि हुनुहुन्छ कि हुनुहुन्न यो मञ्चमा मलाई थाहा छैन। उहाँ लगायतका विभिन्न साथीहरूले हामी चितवनबाट अब उठ्छौँ, यसबाट स्वतन्त्र को माध्यमबाट हामी अगाडि बढ्छौँ भनेर भनिरहनु भएको छ। म उहाँ लगायत जति पनि स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा बिना शर्त यदि उहाँहरूमा त्यो क्षमता र त्यो गर्न सक्ने आँट साहस छ भने उहाँहरूलाई खुला दिलले स्वागत गर्न चाहन्छु। किनकि यो पार्टी तिनै मानिसहरूका लागि खडा भएको हो जो आफ्नो काम गरिरहेर बसिरहँदा पनि राजनीतिज्ञले नै मुलुक बनाउन् भनेर आश गरेर बस्दा पनि राजनीतिज्ञले मुलुक नबनाएर वाक्क भएर निस्किएका हुन्। त्यस्ता मानिसहरूको लागि हो। म आफै पनि स्वतन्त्र मानिस हुँ। म यसभन्दा अगाडि कुनै राजनैतिक दलमा न विद्यार्थी कालमा थिएँ न कुनै पनि कालमा थिएँ। मैले कहिले पनि कुनै पनि राजनैतिक दलको सदस्यता कहिले पनि लिइनँ। कुनै पनि राजनैतिक दलको ढोकाभित्र कोठाभित्र म कहिले पनि पसिनँ। कुनै पनि राजदूतावासको ढोकाभित्र कोठाभित्र भेजा लिने प्रयोजन बाहेक म कहिले पनि पसिनँ। त्यस्तै व्यक्तिहरूको राजनीतिमा आवश्यकता पर्यो आजको दिनमा। यदि अहिले भएका स्थापित दलहरूले जसरी यो परिवर्तन ल्याउनका लागि महत्त्वपूर्ण योगदान दिए, त्यसै गरी राष्ट्र निर्माणका लागि योगदान दिएका भए हामी जस्ता मान्छेहरू आफ्नो ठाउँ छोडेर राजनीतिमा आउनुपर्ने आवश्यकता थिएन। त्यस्ता तमाम साथीहरू हुनुहुन्छ जो देशको यो व्यथिति देखेर वाक्क भएर आफ्नो सुख सहयोग सुविधा सबै छोडेर राजनीतिमा आउनुभएको छ। ती तमाम साथीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीमा खुला दिलले स्वागत गर्न चाहन्छु र त्यस्ता साथीहरूलाई परिचित गराउनमा तपाईँले पनि हामीलाई मद्दत गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको प्रमुख समस्याको रूपमा हामीले देखेको भ्रष्टाचारको समस्या हो र भ्रष्टाचारको समस्या समाधान गर्नको निमित्त टेलिभिजन कार्यक्रम मार्फत मैले सकेको गरेको कुरा यहाँहरूले देख्दै आउनुभएको, यहाँहरूले हेर्दै आउनुभएको हो, यहाँहरूको आँखा सामुन्ने छ। ती घटनाहरूलाई सप्रमाण देखाउँदै आएको मलाई यहाँ अमूर्त भाषण छाट्न त्यति आउँदैन। टेलिभिजनको पर्दामा प्रमाणसहित यहाँ यहाँ यसले यसरी खायो, यहाँ यहाँ अनियमितता भयो भनेर प्रमाणसहित दस्तावेजसहित देखाउँदै आएको मान्छे हुँ। र त्यो काम गरिरहँदा केही साना माछाहरू परे, साना साना घुस खाने मान्छेहरू समातिए, साना साना अनियमितता गर्नेहरू समातिए, तलका कर्मचारीहरू समातिए। तर संयन्त्र यस्तो छ कि सधैँ तलका मान्छे मात्र फसिरहने, माथिका मान्छेहरू सधैँ बचिरहने भए। तर मलाई विश्वास गर्नुहोस्, माथिकाको आदेश नआइकन तलकाले खाने आँट कहिल्यै पनि गर्दैन। सबै माथिको आदेश हो र त्यो भाग तलकाले खाएको त्यो भाग निकै माथिसम्म पुग्छ। जति माथिसम्म पुग्नेछ त्यति माथिसम्मको हिसाब किताब निकाल्नको निमित्त पनि हामी राजनीतिमा गएका हौँ। कोसित आँट छ, साहस छ, थाहा छैन मलाई, तर हामीसँग त्यो आँट र साहस छ। र कुनै दिन यदि त्यस्ता विषयहरू उठाउन परेको खण्डमा हाम्रो खुट्टा काम्ने छैन। हामी नेपाली जनतालाई तुरुन्तका तुरुन्तै त्यस्ता ठुला माछाहरू समातेर देखाइदिनेछौँ। जसरी टेलिभिजनमा देखाउँथे, यी हेर्नुहोस् यो हो घुसखोर, यी हेर्नुहोस् यो हो अत्याचारी, हेर्नुहोस् यो हो दुराचारी भनेर जसरी टेलिभिजनमा देखाउँथे, त्यसै गरी अब अन्य टेलिभिजनका क्यामेराहरू खिच्नका लागि आउनेछन्। हामी सरकारमा बसेर देखाइदिनेछौँ कि यो देश लुट्ने यो हो, यो हो, यो हो, यो हो। त्यो पनि प्रमाणसहित एक एकलाई सार्वजनिक गर्ने आँट साहस बोकेर हामी आएका छौँ। पुराना राजनीतिक दलहरू एउटा दलमा फसेका छन्, उनीहरूको मालिक अर्कै छ। आफ्नो मालिक रिझाउनको निमित्त ऊ कसैलाई बिझाउन चाहँदैन। आफ्नो मालिक रिझाउने सपना बोकेर हिँडेको नेता के धेरै चिज गर्छु भनेर गएको थियो, बिच बाटोमा बाटो बिरायो। बाटो बिराइसकेपछि अब ऊ त्यहाँबाट फर्कन चाहँदैन। फर्कन नचाहने ऊ सत्ताबाट बाहिर जान पनि चाहँदैन। हामीले बिन्ती गरेर, हामीले अनुरोध गरेर, हामीले रोइ कराई गरेर, हामीले पूजा पाठ यज्ञ लगाएर हुने भए हामी त्यो पनि गर्थ्यौँ। एका नवा सप्ताह लगाएर सत्ता परिवर्तन गर्न सक्ने भए हामी त्यो पनि गर्थ्यौँ। तर त्यसको एउटै मात्र विकल्प भनेको मङ्सिर 4 गतेको मतपेटिका मात्रै हो। त्योभन्दा अर्को विकल्प हामीसँग छैन। यो विकल्पलाई यसपटक प्रयोग गर्नुपर्नेछ यहाँहरूले। यसपटक यो विकल्प हामीले लिन सकेनौँ भने हामीसँग गुनासो मात्रै रहनेछ। गुनासो मात्रै गरेर हामीले अब आउने पुस्तालाई दिनुपर्ने कुराहरू केही पनि रहने छैन। यस अर्थमा म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना असल सक्षम उम्मेदवारहरूलाई तपाईँहरू समक्ष पठाउनेछ। मलाई थाहा छ अहिले तपाईँले देखिएको अनुहारका रूपमा चिनिएको, पहिलादेखि नै विश्वास गरेको अनुहारका रूपमा मलाई देख्नुभएको छ। आफ्नो भाइको रूपमा, आफ्नो छोरोको रूपमा, आफ्नो नातिको रूपमा, आफ्नो भतिजको रूपमा, आफ्नो दाईको रूपमा तपाईँले मलाई देख्दै आउनुभएको छ। लाग्ला यो एउटा मात्रै छ, अरू कहाँ गए होलान्, तर म ती उम्मेदवारहरू, म जस्तै अरू उम्मेदवारहरू तपाईँ बिचबाट देख्न चाहन्छु। थाहा छैन ती उम्मेदवार चिनेका हुन्छन् या नचिनेका हुन्छन्, ती उम्मेदवार यसभन्दा अगाडि परिचित होलान् नहोलान्, तपाईँले चिनेको अनुहार होला नहोला मलाई थाहा छैन, तर म चिनाउँछु तपाईँलाई त्यो अनुहार, म देखाउँछु तपाईँलाई यहीँ भित्रबाट कि को हो तपाईँको उम्मेदवार। त्यतिखेर त्यो उम्मेदवारको अनुहारमा मलाई देख्नुहोला। देशका हरेक निर्वाचन क्षेत्रमा खडा हुने मान्छे म नै हुँ। घन्टी चुनाव चिन्ह मेरो नै पार्टीको चुनाव चिन्ह हो। यस अर्थमा ती मानिस मेरै प्रतिनिधि हुन् भनेर यहाँहरूले भोट हाल्नुहुनेछ भन्ने विश्वास लिएको छु।
म सधैँ देशले चिनेका मान्छेहरूको पछि नलागेको होइन, देशले चिनेका धेरै परिचित अनुहारहरूसँग मैले बैठक नबसेको होइन, देशले चिनेको सर्वत्र जहाँ तहीँ युट्युबदेखि फेसबुकसम्म सर्वत्र ठुला ठुला भाषण गर्ने साथीभाइहरूलाई मैले नभेटेको होइन। मैले आफ्नो पार्टीमा आफ्नो यो यात्रामा सहभागी गराउन नचाहेको नखोजेको होइन, यो अर्थ नलागोस्। मैले चाहेको पनि छु, मैले कुराकानी पनि गरेको छु, मैले अथवा हाम्रो टिमका केही साथीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कुराकानी पनि गरेका छौँ। तर हामीले याद गर्नुपर्ने कुरा के भने ठुला ठुला दलहरू पनि यदि सही मान्छेहरू साथमा नहुँदाखेरि फुटेका छन्, टुटेका छन्, अवसरहरू गुमाएका छन्। मलाई थाहा छ यहाँका दलहरू कहाँ कहाँ स्वार्थ नमिलेर फुट्दछन्। सँगै सहयात्रा गरेका कैयौँ नेताहरू जीवनको 40औँ 50औँ वर्षमा एकअर्काको दुश्मन बनेर खडा भएका छन्। त्यसको एउटै कारण हो कि विचार नमिल्ने मान्छेहरू जबरजस्ती मिलेर जानु। म विचारै नमिल्ने मान्छेहरूसँग तपाईँहरूले मिल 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 जसरी नै मिल भन्नुभएको मान्दिनँ, मलाई यसमा क्षमा गर्नुहोला। किनकि त्यसरी अगाडि बढियो भने केही क्षणको लागि तपाईँहरू दङ्ग पर्नुहोला, त्यो फोटोमा तपाईँको लाइक होला, त्यो फोटोमा तपाईँको सेयर आउला, तर कालान्तरमा गएर पार्टी दुर्घटनामा पर्नेछ। यो पार्टीलाई दुर्घटनामा पर्ने सुविधा छैन, किनकि यो दुर्घटनामा पर्यो भने देशलाई ठुलो घाटा लाग्छ। म यो दर्शाउनको निमित्त अन्य ठुला नेताले भने जस्तो हामी आएनौँ भने त देशै डुब्छ त भन्दिनँ, तर लाखौँ लाख आमा बुबाहरूको सपना डुब्छ। म त्यो सपना डुब्न दिन्न, कुनै हालतमा दिन्न। जबसम्म म जीवित रहन्छु, बा आमाहरूले गाउँ गाउँबाट टिभीमा आँखाबाट हेरेर देख्नुभएको त्यो सपना, उहाँले दिनुभएको त्यो आशीर्वादका एक एक शब्दलाई सम्झेर बसेको छु। म त्यसलाई झर्न दिन्न, म त्यसलाई मेटिन दिन्न, म जबसम्म जिउँदो रहन्छु तबसम्म दिन्न। यसका लागि तपाईँहरूले केही समय मलाई त्यसरी नै विश्वास गर्नुपर्यो जसरी टेलिभिजनको पर्दामा तपाईँ हेरेर मलाई विश्वास गर्नुभएको थियो। त्यही विश्वासै त थियो जसको बलमा आज तपाईँ हामी यसरी जोडिएका छौँ। मलाई त्यो विश्वास फेरि एकपटक सापटी चाहिएको छ। मलाई तपाईँको त्यो विश्वास, तपाईँको त्यो माया, तपाईँको त्यो आशीर्वाद मङ्सिर 4 गतेसम्मका लागि सापटी दिनुहोस्। म ब्याजसहित फिर्ता गर्छु, म ब्याजसहित फिर्ता गर्छु। मलाई त्यो विश्वास तपाईँले मङ्सिर 4 गतेसम्म सापट्टि दिनुहोला। म त्यसलाई बेच्दिनँ, म बेइमानी गर्दिनँ, म त्यसको नाजायज फाइदा उठाउँदिनँ, म त्यसको आडमा गलत क्रियाकलाप गर्दिनँ, म नैतिक पतन हुने काम गर्दिनँ, घुसखोरी हुँदिनँ, कसैसँग झुक्दिनँ, कसैसँग डराउँदिनँ, कोहीसँग पनि म पछाडि हट्दिनँ। मात्र तपाईँको त्यो विश्वास मलाई मङ्सिर 4 गतेसम्म यो दलका लागि दिनुहोस्। म तपाईँलाई प्रमाणित गरेर देखाइदिनेछु। जब स्रोत र साधन नै नहुँदाखेरि टेलिभिजनको एउटा 1 घन्टाको कार्यक्रमले देश तथा विदेशका हजारौँ हजारको आँसु पुछ्न सक्यो भने, सिंहदरबारसम्म हाम्रो पार्टी पुग्यो भने तपाईँ कल्पना गर्नुहोस्, तपाईँले चाहेको तपाईँको दुःख सुखको साथी राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ। यो मेरो ग्यारेन्टी हो। यो मैले तपाईँलाई भनेको कुरा कुनै एउटा भाषण या तपाईँको भोट माग्नका लागि भनिएको चिज होइन। अनि यो चितवनमा जसले मलाई बचायो यहाँ आएर झुटो बोल्ने आँट साहस मसँग छैन। मलाई अन्याय पर्दा न्यायका लागि लड्ने चितवन अनि सिङ्गो देशलाई न्याय गर्नको निमित्त म यहाँ खडा भएर बसेको छु। आफूले बोलेको एक एक शब्दको हिसाब म तपाईँहरूलाई बुझाउनको निमित्त खडा भएको छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो दलले सरकार बनाउँदाखेरि के कस्ता नीति नियमहरू बनाउँछौँ, कुन ढङ्गले हाम्रा नीतिहरू हुन्छन् भन्ने कुराको खाका आफ्नो दिमाग र आफ्नो बुद्धिले मात्र होइन, कैयौँ विज्ञहरूलाई सहभागी गराएर गरिरहेका छौँ। निर्वाचनभन्दा अगाडि हामी त्यसलाई सार्वजनिक गर्नेछौँ। मलाई थाहा छ तपाईँले प्रश्न गर्नुभएको सङ्घीयताभित्रको प्रदेश संरचनाबारे हामीले नसुनेका होइनौँ। प्रदेश संरचनाप्रति तपाईँको असन्तुष्टिबारे हाम्रो कानमा यो खबर नपरेको होइन। हामी ढिट भएर तपाईँले भनेको कुरा नसुनेको होइन। हामीलाई थाहा छ, हामी सुनिरहेका छौँ। तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, एउटा यस्तो उपायको खोजीमा राष्ट्रिय स्वतन्त्र पार्टी लागि परेको छ कि जसले यसभित्र रहेको व्यथितिलाई चिर्न सकोस्। हामीलाई यस किसिमको व्यथिति भएको कार्यकर्ता भर्ती गर्ने, आफ्ना मान्छेहरूलाई पाल्ने पोस्ने, राज्य कोषको अरबौं अरब खर्च गर्ने संयन्त्रलाई ठिक गर्नुपर्ने बाध्यता आइलागेको छ। त्यसलाई कसरी ठिक गर्ने, यो चाहिन्छ वा चाहिँदैन भन्दा पनि कस्तो चाहिन्छ भन्ने मोडलमा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ। चाँडै नै त्यसबारे तपाईलाई हामी जानकारी दिनेछौँ र म यति तपाईलाई बाचा गर्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईलाई निराश पार्ने छैन। बल्ल केटोले कुरो ल्यायो भन्ने पारेरै देखाउँछु। यसमा तपाईँहरू निर्धक्क हुनुहोला, यसमा निर्धक्क हुनुहोला। हामीले भनेको यसले बल्ल सुन्यो, सही तरिकाले सुन्यो भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। त्यो भनेको के हो भन्ने जिज्ञासालाई जिज्ञासाभित्र राख्नुहोला। निर्वाचन अगाडि नै हामी यसको उपाय सहित आउनेछौँ र म यति मात्र भन्छु, यो दोहोरिएको पनि हुनसक्छ विभिन्न कार्यक्रम मार्फत। हो, घरमा छाना पुवाल परेको छ, पानी चुइन्छ, यसको अर्थ घर जलाउने होइन, त्यो छाना टाल्ने हो। हामी छाना टाल्ने योजना सहित आउँदैछौँ। तपाईँहरूले मात्र प्रतीक्षा गरिरहनु पर्नेछ। र जति पनि असल नियत भएका राम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ। राम्रा उम्मेदवारहरूको खोजीमा तपाईँहरूले हाम्रो मद्दत गर्नुपर्नेछ। मलाई विश्वास छ यसमा यहाँहरूले पक्कै पनि हामीलाई साथ दिनुहुनेछ र विभिन्न समयमा यहाँहरूसँग भेटघाट हाम्रो पक्कै पनि हुनेछ। त्यसका लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू, कैयौँ गरिब बस्तीहरूमा, कैयौँ बेसहारा बस्तीहरूमा चुनावका समयमा भोट किन्ने काम हुन्छ। त्यो भोट किन्ने काम भएर चुनावका अघिल्लो दिन पैसाहरूको बाँडफाँड हुने गरेको हामीले सुनेका छौँ। त्यसका लागि तपाईँहरूले खबरदारी गर्न जरुरी छ। सधैँ मत किनेर जनताको भाग्य लुट्नेहरूलाई अब हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। त्यसको खबरदारी तपाईँहरूले गर्नुपर्नेछ। सुरक्षा निकायका साथीहरूलाई मेरो अनुरोध छ, सुरक्षा निकायका साथीहरू चुनावमा खटिनुहुन्छ, मतपत्रको रक्षा गर्नुहुन्छ। उहाँहरूले मतपत्र हेरिरहँदाखेरि त्यो मतपत्र साटियो कि त्यो मतपत्रमा केही तलमाथि भयो कि भन्ने कुरा हेर्नुपर्ने हुन्छ। जसले त्यो मतपत्रलाई तलमाथि गर्न खोज्छ त्यो मतपत्रको रक्षा उनीहरूले गर्नेछन् भन्ने विश्वास मैले लिएको छु, न कि मतपत्र साट्ने या मेट्नेको रक्षा। मलाई विश्वास छ सुरक्षाकर्मी साथीहरू यस वर्ष अझ बढी चनाको हुनुहुनेछ र यस पटकको चुनाव परिवर्तनको घन्टी बज्ने चुनाव हुनेछ भन्ने मैले विश्वास लिएको छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हलभित्र पनि, यहीँ पनि र यहीँ बाहिर पनि म चितवन हिरासतमा रहँदा, सङ्घर्ष गरिरहँदा धेरै मानिसहरू घाइते हुनुभएको छ, असुर ग्यास लागेको छ, कति हिरासतमा बस्नुभएको छ, कति घाइतेहरू अझै पनि यहीँ हुनुहुन्छ। उहाँहरूको त्यो गुण तिर्ने अवसरका रूपमा मैले यो चुनावलाई लिएको छु। मलाई विश्वास गर्नुहोस्, त्यो घाममा, त्यो गर्मीमा घोक्रो सुकाउने गरी तपाईँले मेरो न्यायको लागि आवाज उठाउनु भएको मैले भित्र हिरासतमा पनि मधुरो सुनेको थिएँ। त्यही आवाज हो मेरो मनभित्र छिरेको र त्यति नै बेला मैले निर्णय गरेको हुँ कि म राजनीतिमा जान्छु। मैले आफ्नो दृढ अठोट यही गरेको थिएँ। मलाई लागेको थियो अब यिनीहरूले मलाई यो झुठा मुद्दामा फसाउनेछन्, 5 वर्षका लागि मलाई भित्र हाल्नेछन्, तर 5 वर्ष पनि दिन रात जोडिन्छ होला, सही आचरण भयो भने अझै घट्छ होला, सायद 3 वर्षमा निस्कन्छु होला, 3 वर्षमा निस्किएपछि यही चितवनबाट राजनीतिमा जाने घोषणा गर्छु भन्ने निर्णय मैले त्यतिखेरै गरेको थिएँ। तर तपाईँहरूको माया, आशीर्वाद र साथले मलाई जोगायो, न्याय दिनमा मद्दत गर्यो। यी सबै कुराहरूलाई मैले मनमा राखेको छु र त्यसलाई जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गर्छु। त्यसलाई मनमा राखेर म निष्ठाको राजनीति गरी तपाईँले लगाउनु भएको गुण तपाईँका लागि मात्र होइन, सिङ्गो देशको लागि तिर्न तयार भएर आएको छु। मलाई विश्वास छ त्यो माया, यो विश्वास मेरो राजनीतिको आगामी यात्रामा पनि तपाईँहरूले मलाई दिनुहुनेछ कि यसपटक नेपालको राजनीतिको कोर्स फेरिन्छ। वर्षौंदेखि एउटै धारमा बगेको नेपाली राजनीतिको कोर्सलाई फेर्ने अवसर तपाईँ हाम्रो पुस्ताको काँधमा आएको छ। नेतृत्वकर्ताको रूपमा, हाम्रो भोटरका रूपमा, शुभचिन्तकका रूपमा तपाईँको यस अर्थमा नेतृत्वकर्ताको रूपमा हामी पूर्ण जिम्मेवारिताका साथ यसपटक नेपालको राजनीतिको कोर्स फेर्न तयार भएर बसेका छौँ। तर मतदाताका रूपमा तपाईँहरू नेपालको राजनीतिको कोर्स फेर्न तयार हो भने अब यो परिवर्तन कसैले रोकेर रोकिँदैन, कसैले रोकेर पनि रोकिँदैन। यहाँ रक्तरञ्जित इतिहास भएर आएकाहरू पनि यो देश बनाउनबाट डराए, बन्दुकको नालसँग नडराएकाहरू पनि देश बनाउन डराए। तर हामी कसैसँग नडराइकन नेपाली जनताको विश्वास लिएर एकपटक त्यस्तो आन्दोलन र त्यस्तो क्रान्ति छेड्न गइरहेका छौँ जहाँ पसिनाको मूल्य हुन्छ र रगतको एउटा थोपो पनि चुहिने छैन। एउटा नयाँ क्रान्ति, हामीले एउटा नयाँ क्रान्तिको शङ्खनाद गरेका छौँ जहाँ पसिनाको मूल्यको महत्त्व हुनेछ, पसिनाको महत्त्व हुनेछ, जहाँ रगतको एउटा थोपो पनि चुहिने छैन। आउनुहोस्, रगतको एउटा थोपो पनि नचुवाइकन, डर, त्रास, धम्की केही नभइकन शान्त सौहार्दपूर्ण रूपमा यो देशमा एउटा क्रान्तिको बिगुल फुकौँ, जहाँ कसैले पनि हार्दैन, जित्छ त नेपाली जनताले मात्रै जित्छ। त्यस्तो क्रान्तिको सुरुवात गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, अहिलेलाई मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। तपाईँहरूसँग भनेर बोलेर कुरा गरेर म कहिल्यै थाक्दिनँ, बसिरहँ, कुरा गरिरहँ, हेरिरहँ जस्तो लाग्छ। तर समयको पाबन्दी पनि छ र हामीलाई धेरै कार्यक्रम र धेरै ठाउँ जानु पनि छ। तपाईँको पनि आफ्नै व्यस्तताहरू छन्। मैले तपाईँलाई कति कुरा भन्न सकेँ, भन्न सकिनँ, मैले भनेका कुराहरू तपाईँलाई कति सही लागे, गलत लागे, मलाई त्यसबारेमा केही पनि थाहा छैन। तर म यति मात्र जान्दछु कि जुन माया विश्वास तपाईँले दिनुभएको छ, मेरो राजनीति गर्ने आधार भन्नु, मेरो टेको भन्नु, मेरो भरोसा भन्नु, मेरो भित्तो भन्नु, मैले आड लाग्ने ठाउँ भन्नु तपाईँकै त्यही माया र विश्वास हो। म त्यसैको भरमा, तपाईँको भर परेर यो मैदानमा आएको छु। मलाई तार्ने जिम्मा तपाईँहरूलाई सुम्पिँदैछु। हस्, यति भन्दै आजलाई आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्ते।